नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल चैत्र महिनाको 25 गते शनिबार, पिङ्गलनाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्षको द्वितीय तिथि। द्वितीय तिथि 10 बजेर 15 मिनटसम्म, उपरान्त तृतीय तिथि। चन्द्रमा तुला राशिमा। इस्वी सम्मत 2023 अप्रेल महिनाको 8 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 5 बजेर 49 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 24 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। साँखुमा वज्रयोगिनी जात्रा सञ्चालन। जात्राका लागि वज्रयोगिनी मन्दिरबाट वज्रयोगिनीसँगै चिभाद्य, सिंहमुखी र बाघमुखी मूर्तिलाई खटमा बोकेर बाजा गाजा सहित साँखु नगरमा प्रवेश गराइने परम्परा। जात्रामा वज्रयोगिनीको मूर्तिसँगै चिभाद्य, सिंहमुखी, बाघमुखी मूर्तिलाई खटमा बोकेर बाजा गाजा सहित साँखु बस्ती घुमाउने चलन। परामर्शदाताले निर्माण सुरु गर्नुभन्दा पहिला नै दिएको सुझावलाई व्यवस्था गर्दा बुद्ध जन्मस्थल लुम्बिनीमा करोडौं रकम खर्चेर निर्माण गरिएको अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्र हस्तान्तरण नहुँदै चुहियो। निर्माण सकेर लुम्बिनी विकास कोषलाई हस्तान्तरण नहुँदै हल चुहिएपछि अहिले विकास कोषको चर्को आलोचना। उदयपुर गढी गाउँपालिका 5 स्थित पुरातात्विक महत्व बोकेको ऐतिहासिक उदयपुर गढीको 4 वर्षदेखि सुरु गरिएको पुरानो गढीको पुनर्निर्माण कार्य करिब 90% पुरा। महत्त्वपूर्ण इतिहास बोकेको करिब 250 वर्ष अघि निर्मित गढीको ध्वस्त भग्नावशेषलाई पुनर्जीवन दिँदै पालिकाले पुरानो गढीको पुनर्निर्माण गर्ने कार्य सम्पन्न गर्न लागेको गाउँपालिकाको भनाई। सिस्ने गाउँपालिकामा रहेको गुप्त दह आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै केही समय अघिसम्म गुमनाम अवस्थामा रहेको गुप्त दह पछिल्लो समय सिस्ने हिमाल सँगसँगै जोडिएर आउन थालेपछि चर्चामा। जिल्ला सदरमुकाम रहेको रुकुमकोटबाट 2 दिनको पैदल यात्रा पछि पुग्न सकिने यस ठाउँमा पुग्न सहज बाटोको व्यवस्था नहुँदा त्यहाँ जान खोज्ने मानिसलाई पनि बाटोमै अलमलिने अवस्था। पर्यटकीय हिसाबले ठूलो सम्भावना बोकेको यस क्षेत्रमा विश्राम स्थल, पिउने पानी लगायतको व्यवस्था गरिदिन स्थानीयको माग। साहित्य मार्फत सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले टिकापुर साहित्य समाजको आयोजनामा कैलालीको टिकापुरमा पहिलो पटक टिकापुर साहित्य महोत्सव हुँदै टिकापुर स्थित सिद्धार्थ होटलमा 3 दिनसम्म चल्ने महोत्सवमा कला, साहित्य, शिक्षा, विकास, समाज, राजनीति लगायत 20 सत्रमा छलफल गरिने कार्यक्रमका क्रममा चिसापानीदेखि टिकापुर उद्यानसम्म कर्णाली नदीमा र्याफ्टिङको समेत व्यवस्था। अब समाचार विस्तारमा। साँखुमा वज्रयोगिनी जात्रा सुरु भएको छ। मूलतः चैत दशैंको दिनदेखि सुरु भएको संकेत स्वरूप न्यायखी बाजा बजाएर नगर परिक्रमा गरेर खबर गर्ने गरिन्छ। जात्राका लागि वज्रयोगिनी मन्दिरबाट वज्रयोगिनीसँगै चिभाध्य, सिंहमुखी र बाघमुखी मूर्तिलाई खटमा बोकेर बाजा गाजा सहित साँखु नगरमा प्रवेश गराइएको छ। गला र दुवै हातमा नागमाला, शरीरमा भोटो, दायाँ हातमा खडग, बायाँमा कमलको फूल, हिरा मोती जडित मुकुटले सजिएकी तीन नेत्र भएकी वज्रयोगिनीलाई जात्रा गर्ने परम्परा छ। 4 दिनपछि आइतबार मु जात्राका रूपमा साँखुवासीहरूले मनाउने गरेका छन्। जुन दिन साँखुवासीहरूले आफ्ना आफन्तहरूलाई नकत्या बोलाउने चलन रहेको छ। जात्रामा वज्रयोगिनीको मूर्तिसँगै चिभाध्य, सिंहमुखी, बाघमुखी मूर्तिलाई खटमा बोकेर बाजा गाजा सहित साँखु बस्ती घुमाउने चलन छ। उदयपुर गढी गाउँपालिका 5 स्थित पुरातात्विक महत्व बोकेको ऐतिहासिक उदयपुर गढीको पुरानै आकारमा पुनर्निर्माण गरिएको छ। 4 वर्षदेखि सुरु गरिएको पुरानो गढीको पुनर्निर्माण कार्य करिब 90% पुरा भएको उदयपुर गढी गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको केन्द्र रहेको उदयपुर गढीदेखि करिब 1 किलोमिटर उत्तरमा रहेको सो ऐतिहासिक स्थलले पुनर्निर्माणपछि अहिले वास्तविक आकार लिएको छ। करिब 250 वर्षअघि निर्मित गढीको ध्वस्त भग्नावशेषलाई पुनर्जीवन दिँदै पालिकाले पुरानो गढीको पुनर्निर्माण गर्ने कार्य सम्पन्न गर्न लागेको गाउँपालिकाले जनाएको छ। गढीमा तत्कालीन सैनिक बङ्कर, कोतखाना, युद्धपोत र सुरक्षा संयन्त्रको ध्वस्त संरचनालाई पुनर्संरचना गरी पुरानो स्वरूपलाई जस्ताको त्यस्तै बनाइएको छ। एक रिपोर्ट।
पृथ्वीनारायण शाहको फौजी कारबाही कालको इतिहास छल्काउँदै पर्यटन विकास गर्ने उद्देश्यसहित गाउँपालिकाले 4 वर्षदेखि त्यहाँ पुरानो गढीको पुनर्निर्माण योजना सञ्चालनमा गर्दै आएको उहाँले बताउनु भएको छ। गाउँपालिकाको 30% र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संयुक्त लगानीमा सुरु भएको पुनर्निर्माणका लागि अघिल्लो आर्थिक वर्षमा संघीय सरकारले 2 करोड 75 लाख रकम विनियोजन गरेको थियो, जसबाट चालु आर्थिक वर्षभित्र पुनर्निर्माण सक्ने गरी धमाधम निर्माणको काम भइरहेको र हालसम्म करिब 90% काम सम्पन्न भइसकेको अध्यक्ष मगरले बताउनुभयो। 2 करोड 18 लाख रुपियाँमा एडी सिद्धगढी निशान जेबी बर्दिवासले ठेक्का लिएको र अब निर्माण अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभएको छ। पुरानो गढीको वरिपरि 130 मिटर गोलो बङ्करले अन्तिम रूप लिइसकेको छ। त्यस्तै बङ्करको बीचमा 500 मिटर व्यास सहितको गोलाकार अग्लो भागमा 8 त्रिभुज आकारको गढी निर्माण कार्य पनि सम्पन्न भइसकेको छ। बङ्कर नागेर गढी क्षेत्र प्रवेश गर्न फलामे पुल निर्माण भइसकेको छ भने गढीभित्र कोतखाना भवन र इनारको निर्माण कार्य पनि सकिने लागेको उदयपुर गढी गाउँपालिकाका इन्जिनियर सन्तोष राय थारूले बताउनु भएको छ। गढीको वरिपरि बाहिरपट्टि 6 फिट र भित्रपट्टि 14 फिट उचाइको गारो लगाएर बङ्कर पुनर्निर्माण गरिएको छ। कोतखाना इनारसँगै त्यहाँ बगैँचा पनि बनाइने योजना रहेको गाउँपालिकाको प्राविधिक शाखाले जनाएको छ। इन्जिनियरिङ सन्तोष राय थारूका अनुसार गढी परिसरमा सार्वजनिक शौचालय, कार्यक्रम स्थल मञ्च, फलामे भ्युटारको निर्माण भइसकेको छ। प्राचीन गढीलाई जस्ताको तस्तै स्वरूपमा झल्काउने गरी काँचो ढुङ्गा चिल्लो र निश्चित आयतकारमा ढालेर कलात्मक बनाएर जडान गरिएको निर्माण कम्पनीले आधुनिक मेसिन उपकरणको सहयोगमा ढुङ्गा कुदेर अत्यन्त सुन्दर र आकर्षक बनाई प्रयोगमा ल्याएको छ। करिब 250 वर्ष अघि 2200-2400 राज्यमध्ये एउटा राज्य रहेको उदयपुर गढी र चौदण्डी गढीलाई शाह वंशीय राजा पृथ्वीनारायण शाहका सेनाले कब्जा गरेका थिए। पूर्वबाट किराँत वंशका बल्लो किराँत, पल्लो किराँत र माझ किराँत कब्जा गर्दै आएका शाहका सेनाले राज्य एकीकरणको क्रममा विजयपुर गढी, हतुवा गढी, चौदण्डी गढी कब्जा गर्ने क्रममा उदयपुर गढीमा युद्धपोत स्थापना गरेर लडाईँ गरेको उदयपुर जिल्लाको इतिहास लेखक कौशल चेम्जोङले बताउनु भएको छ।
परामर्शदाताले निर्माण सुरु गर्नुभन्दा पहिला नै दिएको सुझावलाई बेवास्ता गर्दा बुद्ध जन्मस्थल लुम्बिनीमा करोडौं रकम खर्चेर निर्माण गरिएको अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्र चुहिएको छ। निर्माण सकिएर लुम्बिनी विकास कोषलाई हस्तान्तरण नहुँदै हल चुहिएपछि अहिले विकास कोषको चर्को आलोचना भइरहेको छ। एक रिपोर्ट।
हालैको वर्षापछि लुम्बिनीमा निर्माण भएको अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्रको छतका विभिन्न ठाउँबाट पानी चुहिएको थियो। 8300 वर्गमिटर क्षेत्रमा फैलिएको ध्यान केन्द्रको मध्य पश्चिम र पूर्वी भागबाट पानी चुहिएको थियो। पानी चुहिएपछि ध्यान केन्द्रको भुइँको अधिकांश ठाउँमा आहाल बनेको थियो। ध्यान केन्द्रको छत कोरियन प्रविधिको इपिएस स्यान्डविच प्यानल प्रयोग गरेर छाता आकारमा बनाइएको छ। यो प्रविधिबाट मुलुकमै पहिलोपल्ट यति ठूलो सभाहल तथा ध्यान केन्द्र निर्माण गरिएको हो। तर ध्यान केन्द्र निर्माण गर्ने बेला परामर्शदाताले दिएको सुझावलाई बेवास्ता गर्दा समस्या आएको कोषका कर्मचारी बताउँछन्। निर्माण सुरु गर्ने बेला परामर्शदाता ललितपुरको श्रेष्ठ कन्सल्टेन्टले पछि पानी चुहिने समस्या आउन सक्ने भन्दै वाटर प्रुफिङ गर्न सुझाएको थियो। त्यसबेला परामर्शदाताको सुझाव टेरिएन, अहिले समस्या आयो, कोषका एक अधिकृतले भन्नुभयो। उहाँले पानी चुहिनुमा ठेकेदारको भन्दा कोषको लापरवाही भएको आरोप लगाउनुभयो। लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज कुमार भट्टराईले तत्कालीन समयमा परामर्शदाताले सुझाव दिए पनि नयाँ प्रविधि भएकोले कोषको थोरै ध्यान पुग्न नसकेको बताउनु भएको छ। उहाँले कोषले वाटरप्रुफिङ विज्ञ सहितको टोलीबाट अध्ययन गराएर समाधानको प्रयास सुरु गरेको बताउनु भएको छ। दुई चरणमा निर्माण गरिएको ध्यान केन्द्रको पहिलो चरणको निर्माणको काम 2074 चैत 6 गते सम्झौता गरी अनेक अर्घाखाँची बाबुल जेबी र दोस्रो चरणको काम लुम्बिनी अर्घाखाँची बाबुल जेबीले गरेको थियो। दुई चरणमा गरी करिब 64 करोड लागतमा ध्यान केन्द्र निर्माण भएको हो। डिजाइनमा जस्तो काम गर्न भन्यो उस्तै काम गरेको, यसमा आफूहरूको दोष नभएको ठेकेदार कम्पनीका सन्तोष अधिकारीले बताउनु भएको छ।
अहिले चुहिएको ठाउँको मर्मत सुरु गरेको उहाँले जानकारी गराउनु भएको छ। विज्ञका अनुसार यस किसिमको ध्यान केन्द्र बनाउँदा वाटरप्रुफिङ वा छतमा दुई तहको लेयर बनाएर निर्माण गर्नुपर्छ। तर विकास कोषले यी दुवै कुरामा ध्यान दिएन। अध्ययन गर्दा वाटरप्रुफिङ र छतमा दुई लेयर बनाएको नपाएको ध्यान केन्द्रको अध्ययनमा आउनुभएका काठमाडौँका वाटरप्रुफिङ विज्ञ लक्ष्मीप्रसाद सुवेदीले बताउनु भएको छ। उहाँका अनुसार अहिलेको अवस्थामा ध्यान केन्द्रको वाटरप्रुफिङ गर्न कम्तीमा पनि 5 करोड रुपियाँ लाग्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गर्नुभएको ध्यान केन्द्रको एक वर्षअघि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। यो हल निर्माणका लागि लुम्बिनी गुरुयोजना समेत मिचिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चासो दिएर यसको निर्माण सुरुवात गराउनु भएको थियो। 5000 जना अटाउने छाता शैलीको निर्माण गरिएको ध्यान केन्द्र गर्मीमा चिसो र चिसोमा तातो हुने प्रविधिको रहेको बताइएको थियो। भूकम्प र ठूलो हावाहुरीबाट जोगाउन ध्यान केन्द्रको छत बोरिङ मार्फत लचकदार बनाइएको छ। ठूलो हावा चल्दा वा पानी पर्दा छतमा लचकता आउँछ।
सिस्ने गाउँपालिकामा रहेको गुप्तदह आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको छ। यस स्थलबाट सिस्ने हिमालको दृश्यका साथै टाढैबाट रुकुम पूर्व र पश्चिमका विभिन्न ठाउँसँगै रोल्पा, सल्यान, दाङका केही ठाउँबाट पनि अवलोकन गर्न सकिन्छ। गुप्तादह केही समय अघिसम्म गुमनाम अवस्थामा रहेकोमा पछिल्लो समय सिस्ने हिमाल सँगसँगै गुप्तदहको नाम पनि जोडिएर आउन थालेको छ। जिल्ला सदरमुकाम रहेको ठाउँ रुकुमकोटबाट 2 दिनको पैदल यात्रापछि यस ठाउँमा पुग्न सकिन्छ। गुप्ता दहसम्म पुग्न सहज बाटोको व्यवस्था नहुँदा त्यहाँ जान खोज्ने मानिस पनि बाटोमै अल्मलिने अवस्था रहेको छ। एक रिपोर्ट।
गुप्तादह केही समय अघिसम्म गुमनाम अवस्थामा रहेकोमा पछिल्लो समय सिस्ने हिमाल सँगसँगै गुप्तादहको नाम पनि जोडिएर आउन थालेको छ। सामान्यतया मानिसले बढी प्रयोग गर्ने मार्ग रुकुमकोट, नयाँगाड, फट्टेचौर, उख्रेना, दमार, गुप्ताको मार्गबाट निरन्तर 2 दिनको पैदल यात्रापछि यस ठाउँमा पुग्न सकिन्छ। वारीपट्टि हावाको बेगसँगै गुप्ताको पानी वारीबाट पारी पल्टिँदा उत्तरतर्फ लहरे लाइन लागेका सिस्ने हिमाल, द्वारी हिमाल सँगै अन्य हिमाल टलक्क टल्किएको दृश्यले लोभ्याउने गरेको छ। सिस्ने हिमालको उचाइ 5911 मिटर छ। यसै हिमालको नामबाट सिस्ने गाउँपालिकाको नामाकरण गरिएको हो। दर्जन बढी ताल रहेको यस ठाउँमा यी दुई दह गुमनाम अर्थात् गुप्त अवस्थामा रहेका कारण यी दहको नाम गुप्त रहेको वडा नम्बर 1 का वडा अध्यक्ष रजबहादुर बुढाले बताउनु भएको छ। गुप्तबाट अपभ्रंश भएर अहिले गुप्ता दहको नामले यो ठाउँ परिचित भएको उहाँको भनाइ छ। उहाँका अनुसार गुप्ता दह अवस्थित ठाउँलाई लिरुमारे पनि भनिने गरेको छ। परापूर्वकालमा सिकारीले लिरु भन्ने जनावर मारेकाले लिरुमारे नाम रहन गएको किंवदन्ती छ। यो वडामा 9 ताल मिलेको नौदह ताल, दोकान्त ताल, रक्तताल लगायतका अन्य हिमताल पनि छन्। केही सीमित व्यक्ति यी ठाउँमा पुगे पनि नौदह ताल, दोकान्त ताल, रक्तताल कस्ता छन् भन्ने कुरा धेरैलाई थाहा छैन। गुप्ता पुग्न र त्यहाँ पुगिसकेपछि बस्नलाई भने समस्या छ। गुप्तासम्म पुग्न सहज बाटोको व्यवस्था नहुँदा त्यहाँ जान खोज्ने मानिस पनि बाटोमै अल्मलिने अवस्था छ। अहिलेसम्म गुप्ताको गन्तव्य तय गरेकाहरू स्थानीयलाई साथमा लिएर जाने गरेका छन्। स्थानीयलाई साथमा नलिएकाहरू बाटो हराउँदै जंगलमा भौतारिएर त्यहाँसम्म पुग्ने गरेको सिस्ने एकका स्थानीय बताउँछन्। पर्यटकीय हिसाबले ठूलो सम्भावना बोकेको क्षेत्र भए पनि आवश्यक विकास र प्रचार प्रसारको अभावले यो क्षेत्र पछि परेको उहाँको बुझाइ छ। अहिलेसम्म सडक सञ्जालमा जोडिन नसकेको यो वडामा पर्यटकीय गन्तव्य अथाह भए पनि तिनीहरूको खोज, अध्ययन, विकास, व्यवस्थापन र प्रचार प्रसार हुन नसक्दा महत्व बोकेका ठाउँ बाहिर आउन नसकेको सिस्ने 1 स्थित हिमालय माध्यमिक विद्यालय पाखा पानीका प्रधानाध्यापक समेत रहनुभएका उमेश खड्काको भनाइ छ। पर्यटन क्षेत्रको विकास गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सके त्यसैबाट यहाँका नागरिकको जीवनस्तर माथि उठ्ने र पालिकासँगै जिल्लाको आर्थिक अवस्था बलियो हुन सक्ने उहाँको भनाइ छ। अहिले गुप्तासम्म पुग्न कठिन बाटो, पुगिसकेपछि पनि खाना र बस्नको उचित व्यवस्था नहुँदा यहाँसम्म पुग्ने मानिसले समस्या खेप्नु परेको छ। अहिले गुप्तामा पाहुना घर भनेर भवन निर्माण गरे पनि व्यवस्थित नभएको उहाँको भनाइ छ।
यसका साथै गुप्तामा पुगिसकेपछि बसाई व्यवस्थापनका लागि केही लगानी गरे मात्र आन्तरिक पर्यटकको संख्या बढ्न सक्ने उहाँको बुझाइ छ। यहाँका स्थानीयले पनि गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि योजना बनाएर काम गर्न आग्रह गरेका छन्। स्थानीयले तत्काललाई पाहुना घरमा गएका मानिसलाई बस्न लत्ता कपडाको व्यवस्थापन गरिदिन माग गरेका छन्। यहाँ भएको पानीको मूल संरक्षण गरी पिउने पानी व्यवस्था गरिदिन अनुरोध समेत स्थानीयको माग छ। लुम्बिनी प्रदेशको रुकुम पूर्वका तथा कर्णाली प्रदेशमा पर्ने रुकुम पश्चिमको 3 स्थानीय तहको भूभाग छुनेर डोल्पाका मनमोहक दृश्यावलोकन समेत गर्ने गरी नयाँ पदयात्रा सिस्ने राउन्डको अन्वेषण पनि पूरा भएको छ। यही राउन्डले गुप्तालाई छोएको सिस्ने राउन्डको नेतृत्व गर्नुभएका हिमाल आरोही मनबहादुर खत्रीले बताउनु भएको छ। अहिले अन्वेषणको काम मात्र पूरा भएको र राउन्डमा काम गर्न भने पुरै बाँकी रहेको उहाँको भनाइ छ। सिस्ने राउन्डको कामलाई पूर्णता दिन स्थानीय सरकारको सहयोगसँगै पर्यटन प्रवर्धनको क्षेत्रमा काम गर्ने विभिन्न निकायसँग पहल भइरहेको खत्रीले बताउनु भएको छ।
कैलालीको टिकापुरमा पहिलो पटक टिकापुर साहित्य महोत्सव सुरु भएको छ। टिकापुर साहित्य समाजले आयोजना गरेको महोत्सव आजदेखि सुरु भएको हो। टिकापुर स्थित सिद्धार्थ होटलमा 3 दिनसम्म चल्ने महोत्सवमा कला, साहित्य, शिक्षा, विकास, समाज, राजनीति लगायतका 20 सत्रमा छलफल हुने जनाइएको छ। एक रिपोर्ट।
छलफलमा सहभागी हुने सहजकर्ता र बहसकर्ताको टुङ्गो लागिसकेको टिकापुर साहित्य समाजका अध्यक्ष महेश विक्रम शाहले जानकारी दिनुभएको छ। महोत्सवको उद्घाटन सत्रमा लेखक तथा विश्लेषक डाक्टर सीके लालको सामाजिक सद्भाव विषयमा प्रस्तुति रहनेछ। टिकापुर साहित्य महोत्सव हरेक वर्ष गरिने अध्यक्ष शाह बताउनुहुन्छ। महोत्सवमा देशभरका चर्चित साहित्यकार, लेखक, पत्रकार लगायत सहभागी हुनेछन्। महोत्सवको उद्घाटन सत्रमा 3 विधामा पुरस्कार प्रदान गरिने आयोजक संस्थाले जनाएको छ। 1 लाख राशिको खड्ग स्मृति राष्ट्रिय गौरव पुरस्कार 2078 थोमस बर्गिज र मेरी बर्गिजलाई प्रदान गरिनेछ। उक्त पुरस्कार टिकापुर योजनाबद्ध सहरका परिकल्पनाकार पूर्व मन्त्री स्वर्गीय खड्गबहादुर सिंहको सम्झनामा स्थापना गरिएको हो। बर्गिज दम्पतिले टिकापुरमा आवासीय विद्यालय हाल वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालय स्थापना गरी यहाँको शैक्षिक क्षेत्रमा योगदान दिनुभएको थियो। यस्तै 50,000 राशिको टिकापुर साहित्य समाज प्रतिभा पुरस्कार गायिका अनु चौधरीलाई प्रदान गरिनेछ। सुदूरपश्चिमका प्रतिभालाई प्रदान गर्ने यो पुरस्कार नेपाली, खस र थारू भाषामा गीत गाएर भाषा र कलाको उन्नयन तथा प्रवर्धन गरेकाले उहाँलाई प्रदान गर्न लागि हो। यस्तै 25,000 राशिको टिकापुर साहित्य समाज जेहेन्दार विद्यार्थी पुरस्कार टिकापुर उच्च माध्यमिक विद्यालयबाट उत्कृष्ट नतिजा ल्याएका गणेश बाबा बोर्डिङ स्कुलका छात्र प्रयास रावललाई दिने भएको छ। स्थानीय साहित्यकार कान्ति प्रसाद गेवालीले टिकापुरलाई चिनाउने कार्यक्रम आयोजना गरिएकोमा खुसी व्यक्त गर्नुभएको छ। साहित्य मार्फत सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले साहित्य कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रम बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म चल्ने बताइएको छ। चिसापानीदेखि टिकापुर उद्यानसम्म कर्णाली नदीमा राफ्टिङको व्यवस्था समेत गरिएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। साखुमा वज्रयोगिनी जात्रा सञ्चालन। जात्राका लागि वज्रयोगिनी मन्दिरबाट वज्रयोगिनीसँगै चिभाद्य, सिंहमुखी र बाघमुखी मूर्तिलाई खटमा बोकेर बाजा गाजा सहित साखु नगरमा प्रवेश गराइने परम्परा। जात्रामा वज्रयोगिनीको मूर्तिसँगै चिभाद्य, सिंहमुखी, बाघमुखी मूर्तिलाई खटमा बोकेर बाजा गाजा सहित साखु बस्ती घुमाउने चलन। परामर्शदाताले निर्माण सुरु गर्नुभन्दा पहिला नै दिएको सुझावलाई व्यवस्था गर्दा बुद्ध जन्मस्थल लुम्बिनीमा करोडौं रकम खर्चेर निर्माण गरिएको अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्र हस्तान्तरण नहुँदै चुहियो। निर्माण सकेर लुम्बिनी विकास कोषलाई हस्तान्तरण नहुँदै हल चुहिएपछि अहिले विकास कोषको चर्को आलोचना।
उदयपुर गढी गाउँपालिका 5 स्थित पुरातात्विक महत्व बोकेको ऐतिहासिक उदयपुर गढीको 4 वर्षदेखि सुरु गरिएको पुरानो गढीको पुनर्निर्माण कार्य करिब 90% पुरा। महत्त्वपूर्ण इतिहास बोकेको करिब 250 वर्ष अघि निर्मित गढीको ध्वस्त भग्नावशेषलाई पुनर्जीवन दिँदै पालिकाले पुरानो गढीको पुनर्निर्माण गर्ने कार्य सम्पन्न गर्न लागेको गाउँपालिकाको भनाई। सिस्ने गाउँपालिकामा रहेको गुप्त दह आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै केही समय अघिसम्म गुमनाम अवस्थामा रहेको गुप्त दह पछिल्लो समय सिस्ने हिमाल सँगसँगै जोडिएर आउन थालेपछि चर्चामा। जिल्ला सदरमुकाम रहेको रुकुमकोटबाट 2 दिनको पैदल यात्रा पछि पुग्न सकिने यस ठाउँमा पुग्न सहज बाटोको व्यवस्था नहुँदा त्यहाँ जान खोज्ने मानिसलाई पनि बाटोमै अलमलिने अवस्था। पर्यटकीय हिसाबले ठूलो सम्भावना बोकेको यस क्षेत्रमा विश्राम स्थल, पिउने पानी लगायतको व्यवस्था गरिदिन स्थानीयको माग। साहित्य मार्फत सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले टिकापुर साहित्य समाजको आयोजनामा कैलालीको टिकापुरमा पहिलो पटक टिकापुर साहित्य महोत्सव हुँदै टिकापुर स्थित सिद्धार्थ होटलमा 3 दिनसम्म चल्ने महोत्सवमा कला, साहित्य, शिक्षा, विकास, समाज, राजनीति लगायत 20 सत्रमा छलफल गरिने कार्यक्रमका क्रममा चिसापानीदेखि टिकापुर उद्यानसम्म कर्णाली नदीमा ऱ्याफ्टिङको समेत व्यवस्था। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।